आज हामी त्यस्तो ठाउँमा जाँदैछौँ, त्यस्तो ठाउँमा यात्रा गर्दैछौँ जुन ठाउँमा इन्ट्री गर्ने चाहिँ लाग्छ कि हामी फरक दुनियाँमा छौँ।
ओइ म कहाँनिर आइपुगेँ ल। यता पनि सिसा जस्तो देखिया हेर्नु न, यता पनि पुरै सिसा जस्तो देखिया। मतलब म एउटा कोठामा थुनिया जस्तो फिल भइरह। ए वाह,
पुरै दुनियाँ उल्टो लाग्छ, पुरै मान्छे उल्टो हिँडिरहेको छ, बिल्कुलै फरक अनुभव गर्न सकिन्छ। म कुरा गरिरहेको छु टिम ल्याब प्लानेटको बारेमा। यो एउटा त्यस्तो म्युजियम हो जहाँ हामीले टेक्नोलोजी र आर्टको इमर्सिभ एक्सपिरियन्स गर्न सक्छौँ। मतलब हामी हेर्ने डुल्ने मात्र होइन, त्यो भित्र छिरेर रियल अनुभव गर्न सक्छौँ, एउटा आर्टको हिस्सा बन्न सक्छौँ।
भ्यू त एकदम दामी छ गाइजहरू, मस्त छ। के भनौँ म त, के भनौँ के नभनौँ पुरै कन्फ्युजमा छु भनेर। जता हेरेँ त्यतै राम्रो छ। हेर्नुहोस्, यो मेरो घुम्न गएको मात्रै सबैभन्दा फर्स्ट टाइम होला मैले यति धेरै महँगो टिकट काटेर जाँदैछु। तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ डाइभर्सिटी टोकियो प्लाजाको अगाडि अहिले म उभिरहेको छु। र त्यसपछि तपाईँहरूले यता साइडमा पनि देखिरहनु भएको होला नि, यहाँनिर रोबोट छ। यसको बारेमा त म तपाईँहरूलाई अहिले एकछिनमा भन्छु। सबैभन्दा अगाडि म तपाईँहरूलाई ओदाइबाको बारेमा थोरै जानकारी दिन्छु र त्यसपछि हामी तपाईँहरूले अहिले यो जति पनि जमिन एरिया, यो ठुल्ठुलो बिल्डिङहरू देखिरहनु भएको छ भने आजभन्दा 200 वर्ष अगाडि यहाँनिर पुरै पानी पानी थियो, मतलब पुरै यहाँनिर समुद्र थियो, यहाँ कुनै जमिन पनि थिएन भनेको थिएँ। यो ट्रेन फुल्ली अटोमेटेड हो, मतलब यसमा कुनै पनि ट्रेन ड्राइभर हुँदैन। हेर्नु न, यहाँ ट्रेन ड्राइभरै छैन। यता पनि मान्छे बस्ने ठाउँ छ र यतातिर म बसिरहेको छु। अटोमेटिक रोकिन्छ, अटोमेटिक आफै चल्छ, ड्राइभरै छैन। यहाँ अगाडि बस्दाखेरि आफू ड्राइभर भए जस्तो फिल हुन्छ। र यतातिर हेर्नुहोस् झर्ना, टिम ल्याबको भित्र आर्टिफिसियल झर्ना।
यो त एउटा बस इन्ट्रो मात्र थियो। जब तपाईँ पुरै भिडियो हेर्नुहुन्छ तपाईँ आफै अचम्ममा पर्नुहुन्छ। आउनुहोस् सँगै एक्सप्लोर गरौँ टोकियोको बे साइडमा रहेको यो मानव निर्मित आइल्यान्डको ठाउँहरू, सिटीहरू जुन आजभन्दा 200 वर्ष अगाडि पुरै समुद्र थियो, आज कसरी एउटा फ्युचरिस्टिक सिटी बन्यो त्यसको बारेमा हामी बुझ्ने कोसिस गर्नेछौँ।
हेलो अनि नमस्ते सबजनालाई, स्वागत छ तपाईँहरूलाई अर्को एउटा नयाँ भिडियोमा। आज म तपाईँहरूलाई लिएर जाँदैछु टोकियोको सबैभन्दा फेमस आर्ट म्युजियम टिमल्याब प्लानेट। यो म्युजियम अरूभन्दा टोटल्ली डिफ्रेन्ट छ, किनभनेदेखि नर्मली योभन्दा अगाडि जति पनि म म्युजियमहरू गएँ अर्थात् तपाईँहरू पनि जानुभएको होला नि, प्रायः म्युजियमहरूमा के हुन्छ भनेदेखि पुरानो चिजहरू राखेको त्यसको बारेमा लेखेको पोस्टरहरू हुन्छ नि त। तर यो म्युजियम टोटल्ली डिफ्रेन्ट छ, जहाँ हामीले आर्ट प्लस टेक्नोलोजीको इमर्सिभ एक्सपिरियन्स गर्न सक्छौँ। मतलब हामीले हेर्ने मात्र होइन, त्यो भित्र छिरेर हामीले अनुभव गर्न सक्छौँ, मतलब हामी एउटा आर्टको हिस्सा बन्न सक्छौँ। त्यस्तो म्युजियम तपाईँहरूलाई म आज लिएर जाँदैछु। स्पेसली हामी आज दुई ठाउँमा भिजिट गर्छौँ, एउटा यही म्युजियम भइहाल्यो टिम प्लानेट, र अर्को भनेको हामी ओदाइबा जान्छौँ। किनभनेदेखि योभन्दा अगाडि हामी ओदाइबा जाँदाखेरि एक दुईवटा ठाउँ घुम्न छुटेको थियो, त्यो ठाउँहरू पनि आजको भिडियोमा हामी कभर गर्छौँ। र आजको मौसम हेर्नुहोस् गाइजहरू, हल्का हल्का घाम लागेको छ, नत्र क्लाउडी क्लाउडी टाइपको छ, लगभग ठिकठाकै छ भनौँ। र बेलुका बेलुकातिर सायद पानी पनि पर्न सक्छ र त्यति बेलासम्म हामी घुमेर यो सबै ठाउँ कभर गर्छौँ। आज भिडियो लास्टसम्म हेर्दै गर्नुहोला, एकदमै एकदमै टोटल्ली डिफ्रेन्ट ठाउँमा लिएर जाँदैछु, एकदमै रमाइलो हुनेवाला छ। सायद तपाईँहरू टोकियोमा बस्नुहुन्छ भने तपाईँहरू पनि धेरै जानु भइसक्यो होला, यदि छैन भने पनि चिन्ता नमान्नुहोस्, तपाईँहरूको भाइले आज लिएर जाँदैछ। अब म स्टेसनतिर जाँदैछु, त्यसपछि हामी यहाँबाट सिनबासी जान्छौँ र सिनबासीबाट लाइन चेन्ज गरेर सिन्तोसी भन्ने ठाउँमा जान्छौँ, जहाँनिर चाहिँ यो म्युजियम छ। आजको मेरो गेटअप हेर्नुहोस्, पुरै डिफ्रेन्ट स्टाइलमा छ। यहाँ पनि हेर्नुहोस्, तल पनि मैले ठुलो ठुलो खालको लगाएको छु, किनभनेदेखि त्यहाँनिर हामी पानीहरूमा नि हिँड्न पर्ने हुनसक्छ, त्यही भएर अलिकति यो माथि सार्न मिल्ने लुगा मैले लगाएर हिँडेको छु। जापानमा कस्तो हुन्छ भने जहाँ पाए त्यही चुरोट खानु मिल्दैन है, र मान्छेहरूले खाँदैन पनि। तपाईँहरूले पछाडि देखिरहनु भएको छ नि यो स्मोकिङ एरिया, यस्तो सानो सानो एरिया चुरोट खाने ठाउँ चाहिँ यहाँनिर बनाइदिएको हुन्छ र मान्छेहरूले त्यहीँनिर गएर खान्छ। हुन्छ हिराई स्टेसन, म स्टेसन लिएर आइसकेँ। सबैभन्दा अगाडि सुइका कार्ड चार्ज गरौँ, किनभनेदेखि हामी अर्को लाइन पनि चेन्ज गरेर जानुपर्ने हुन्छ, त्यहाँनिर मन्थली त्यतिले काम गर्दैन, छुट्टै चार्ज तिर्नुपर्ने हुन्छ। त्यही भएर हामी सबैभन्दा अगाडि सुइका कार्डमा चार्ज गर्छौँ।
希望のボタンを押してください。
1000 हालेपछि I think मेरो विचारमा पुग्छ।
投入金が不足しています。
आज मौसम थोरै चिसो चिसो छ, मैले टी सर्ट मात्र लाएर आएँ गाइजहरू, बोक्न त ब्यागमा एउटा मोटो टी सर्ट पनि बोकेको छु, तर केही छैन, घाम लाग्छ भनेर देखाइरहेको छु वेदरमा। मैले हिजो अस्तिदेखि चेक गराएको छु गाइजहरू, पानी त कतै पर्दैन भनेर। बेलुका बेलुकातिर चाहिँ पानी देखाइरहेछ, तर त्यति बेलासम्म हामी घुमेर भ्याइसक्छौँ। आजको हाम्रो पहिलो ट्रेन आइसकेको छ। अब हामी यो ट्रेनबाट आकिहाबारा जान्छौँ र त्यसपछि आकिहाबाराबाट सिनबासी जान्छौँ र त्यहाँबाट लाइन चेन्ज गरेर युरी खामामेको लाइनमा जान्छौँ। अहिले चाहिँ म सिनबासी स्टेसन आइसकेको छु। अब यहाँबाट हामी लाइन चेन्ज गरेर युरी खामामेको लाइनमा जान्छौँ। यसको स्टेसन नै अलग छ भने यो जिआरको भयो र त्यसपछि यसको यो हो, यसको बिल्डिङ हेर्नु न, यहाँ युरी खामामे भनेर लेखेको भन्छ। यसको लागि अलग्गै एउटा बिल्डिङ छ, मतलब स्टेसन नै छुट्टै छ।
खास यताबाट चाहिँ म किन आयो भनेदेखि यताबाट जाँदाखेरि मलाई थोरै सस्तो पर्छ कि। हुन त मेरो रुमको छेउबाट अरू लाइन पनि जान्छ, अरू अरू लाइन धेरै छ लाइन जाने यो बाटो, तर यहाँबाट जाँदाखेरि मलाई थोरै सस्तो पर्छ किनभनेदेखि सिनबासीसम्म मेरो मन्थली त्यतिले काम गर्छ र यहाँबाट चाहिँ मैले एक्स्ट्रा पैसा दिएर जानुपर्ने हुन्छ। ओहो हो, मान्छे त धेरै छ यहाँनिर, हेर्नुहोस्, सबै त त्यहीको होइन नि, मतलब अरू बेला आएको भन्दा अलिअलि भिडभिड छ यहाँनिर। लाग्छ कि आज धेरै भिड हुन्छ जस्तो छ। हुन त म अलिक चाँडै निस्केको छु आज, फर्स्ट आवरमा इन्ट्री गर्छु भनेर, तर यो मान्छेहरूको भिड हेर्दाखेरि हेर्नुहोस् यति धेरै मान्छेहरू गइरह नि। हुन त सबैजना त्यहीको होइन होला पक्कै, तर त्यही पनि अहिले गोल्डन विक चलिरहेको छ नि त, बिदाहरू धेरै छ नि त, त्यही भएर भिड हुनसक्छ गाइजहरू। र हामी यहाँ प्लेटफर्ममा पनि आइसक्यौँ। यसको प्लेटफर्मै अलग टाइपको छ भने अरू स्टेसनहरूभन्दा, मतलब अरू नर्मली प्लेटफर्महरूभन्दा। यति सानो भर्याङको लागि पनि एस्केलेटर छ। फटाफट इन्ट्री मारौँ। यहाँनिर पनि बोर्ड राखिदियो टिम ल्याब प्लानेट भनेर, हामी यहीँनिर जाने हो। हेर्नुहोस् थोरै झलक यहाँ पनि छ। आज मान्छे धेरै छ यहाँनिर, हेर्नुहोस्। यता पनि प्याक भइसकेको छ। सकेसम्म प्याक भए पनि हामी ट्रेनको अगाडिको भागमा बसेर जाने ट्राई गर्छौँ। ठ्याक्कै ट्रेन पनि आइसकेको छ। हेर्नु न, यसको प्लेटफर्मै अलग टाइपको छ अरू नर्मली हामीले देखिरहेको भन्दा। हेर्नु न, र ट्रेन पनि ठ्याक्कै आइसकेको छ। यो ट्रेन पनि डिफ्रेन्ट टाइपको छ। यसको टायर हुन्छ नि, यसको टायर गाडीको जस्तो छ भने, तर अगाडि कोही आएन बस्न, त्यही भएर म यहीँ अगाडि बस्छु। अब म लक्की रहेछु। मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, यो ट्रेन फुल्ली अटोमेटेड हो, मतलब यसमा कुनै पनि ट्रेन ड्राइभर हुँदैन। हेर्नु न, यहाँ ट्रेन ड्राइभरै छैन। यता पनि मान्छे बस्ने ठाउँ छ र यतातिर म बसिरहेको छु र पछाडि हेर्नुहोस्, पछाडि पनि मान्छेहरू छ, ट्रेन ड्राइभरै छैन गाइजहरू। र यो ट्रेनको जर्नी मैले तपाईँहरूलाई योभन्दा अगाडि ओदाइबा जाँदाखेरि देखाइसकेको छु। त्यति बेला एकदम राम्ररी देखाएको छु। योभन्दा अलिकति राम्रो मोबाइलबाट पनि खिचेको छु, आइफोनबाट खिचेको थियो त्यो भिडियो। त्यो भिडियो चेक गर्नु होला, म तपाईँहरूलाई भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। मैले तपाईँहरूलाई अघि भर्खर भने नि, यो ट्रेनको टायर चाहिँ अरू ट्रेनको जस्तो हुँदैन, मतलब यसको त्यो गाडीहरूको टायर हुन्छ नि त्यस्तै हुन्छ क्या। त्यही भएर यसको हेर्नु न ट्र्याकै यस्तो छ। हेर्नुहोस् यहाँनिर एउटा ट्रेन गयो। अब यहाँबाट हामी यसको सबैभन्दा सेकेन्ड लास्ट स्टेसनमा जान्छौँ, सिन्तोयसु भन्ने ठाउँमा। र यसको सबैभन्दा लास्ट स्टेसन नै तोयसु हो। टोटल 16वटा स्टेसन छ होला यसको यो लाइनमा। र सुरु स्टेसन यो र लास्ट स्टेसन तोयसु हो। योचोटि जाँदा पनि म तपाईँहरूलाई यसको यो बाटो, यसको यो जर्नी थोरै थोरै देखाउँछु। ट्रेन यहाँबाट हिँडिसकेको छ। यहाँ अगाडिको भिडियो हेर्नुहोस्।
お待たせいたしました。
हुन त मैले तपाईँहरूलाई योभन्दा अगाडि पनि यो ट्रेनको जर्नी सबै देखाइसकेको छु।
この 電車 は豊洲 行きです。
त्यो भिडियो चेक गर्नु होला, त्यसमा मैले एकदम राम्ररी देखाएको छु, एकदम क्वालिटीको पनि छ।
次 は汐 留です。大江戸 線はお乗り換えです。
र यतातिर हेर्नुहोस्,
The next station is Shiodome, U2.
यसको ट्र्याकै माथि माथि छ।
Please change your for 汐留、汐 留です。
एकैछिनमा अर्को station पनि आइसक्यो, हेर्नु न त्यहाँबाट यहीँसम्म।
右側のドアが開きます。ご注意ください。
अब रोक्यो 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 रोक्यो, अटोमेटिक रोकिन्छ, अटोमेटिक आफै चल्छ, ड्राइभरै छैन। यहाँ अगाडि बस्दाखेरि आफू ड्राइभर भए जस्तो फिल हुन्छ।
手を お 切りください。
यहाँ एउटा पार्क पनि रहेछ, त्यतातिर गाडी कुदिरहेछ, यता ट्रेन कुदिरहेछ।
また、それ以 外の場所では、
जापानको टेक्नोलोजीलाई मान्नुपर्छ। हेर्नुहोस् न, ट्रेन ड्राइभरै छैन, अटोमेटिक स्टेसन आएपछि आफै रोकिन्छ, फेरि आफै ढोका लाग्छ, आफै खोलिन्छ।
次は 日の出です。
ओहो, यहाँनिर हेर्नुहोस्, त्यहाँ देखिरहनु भएको नि, यही हो rainbow bridge.
The next station is Hinode, U4.
मैले तपाईँहरूलाई योभन्दा अगाडि पनि भनेको थिएँ, टोकियो र ओदाइबा सिर्फ एउटा ब्रिजको थ्रु कनेक्टेड छ, त्यो हो rainbow bridge.
レストランシップ。
यसको स्टेसन थोरै नजिकै छ, हेर्नु न, भर्खर अर्को स्टेसनमा रोकेको थियो, अहिले भर्खर अर्को स्टेसन आइसक्यो। र यतातिर हेर्नुहोस् यो समुद्रको भ्यू। अब लगभग हामी आधी घन्टामा पुग्छौँ र त्यसपछि त्यता घुमेर आएर अहिले हामी यही साइडतिर explore गर्छौँ।
日の 出です。右側 のドアが 開きます。ご注意 ください。
देख्नुभयो, त्यहाँनिर फुजी टेलिभिजनको बिल्डिङ पनि छ, थोरै म जुम गर्छु। यो देखिरहनु भयो नि, योभन्दा अगाडि आउँदाखेरि हामी यो बिल्डिङमा पनि चढेको थियौँ। ए समुद्र पारी देखिरहनु भयो नि बिल्डिङहरू, त्यतातिर पहिले पुरै समुद्र समुद्र थियो, मतलब त्यहाँनिर कुनै बिल्डिङ पनि थिएन, जमिन पनि थिएन। त्यसको बारेमा म तपाईँहरूलाई जब हामी टिम ल्याब एक्सप्लोर गरेर आउँछौँ, घुमेर आउँछौँ र त्यसपछि हामी ओदाइबा आउँछौँ नि, म तपाईँहरू त्यति बेला भन्छु। हामी हाम्रो लास्ट स्टेसनमा आइसकेको छौँ, सिन्तोयसु भन्ने स्टेसनमा। हेर्नुहोस् यो ट्रेन
混雑時は一箇所のドアに 集中。
पनि त्यस्तो धेरै लामो छैन, एकदम ठिक्कको छ। जापानको टेक्नोलोजीलाई मान्नुपर्छ गाइजहरू, हेर्नु न, बिना ड्राइभरको ट्रेन छ।
के के बनाउँछ बनाउँछ। अब हामी यहाँबाट एक्जिट गर्छौँ। ल हेर्नुहोस्, यहाँ अटोमेटिक ढोका पनि लागिसक्यो। र मैले आउँदाखेरि बाटोमा याद पनि गरेको थिएँ, यसको ट्र्याक यताउता जाने पनि थियो क्या। मतलब यसलाई सबै चिज थाहा हुन्छ गाइजहरू, यो ट्रेनलाई आफै कुन ट्र्याकमा कति बेला जाने, कति बेला उताबाट अर्को ट्रेन आउँछ, सबै सेट हुन्छ। हेर्नुहोस्, जापानको टेक्नोलोजीलाई मान्नुपर्छ गाइजहरू। यस्तो यस्तो ट्रेन बनाएको छ, न कुनै ड्राइभर छ न के छ, कुन स्टेसनमा कति बेर कहाँ राख्ने सब यो ट्रेनलाई थाहा छ। म यहाँबाट निस्किँदै थिएँ, यहाँनिर हेर्नुहोस् भर्याङमा टिम ल्याब प्लानेट टोकियो भनेर पनि लेखेर राखेको छ। मतलब तपाईँ जापानको जुनसुकै ठाउँमा घुम्न जानुहोस्, त्यो ठाउँमा जाँदाखेरि त्यसको नजिकको स्टेसनमा अर्थात् त्यो ठाउँको स्टेसनमा त्यही अनुसारको यिनीहरूले फोटो म्यापहरू राखेको हुन्छ क्या।
新豊洲駅の精算ドアはこちらです。
तपाईँ ओदाइबा आउनुहुन्छ नि, तपाईँ आउँदा गर्दा गर्दै बाटैमा तपाईँलाई यस्तो फिल लाग्छ नि, तपाईँ एउटा फ्युचरिस्टिक ठाउँमा जाँदै हुनुहुन्छ त्यस्तो फिल हुन्छ। र त्यहाँनिर पनि बोर्ड राखेको छ इन्ट्रान्स यता छ टिम ल्याब प्लानेट भनेर। यही हो गाइजहरू, देखिरहनु भएको नि, यही भित्र छ। र यतातिर मान्छेहरू पनि जाँदैछ। मैले तपाईँहरूलाई अघि नै भनेको थिएँ नि, आज मान्छे थोरै भिडभिड हुनसक्छ भनेर। यहाँनिर हेर्नुहोस् बाटोमा जाँदैछ, यहाँनिर हिँड्दा मान्छे लगभग 80% त त्यहीँनिर गयो होला। अघि हामी आएको ट्रेनको बाटो त्यो माथिको हेर्नुहोस्, त्यहाँ ट्रेन पनि फेरि आइसकेको छ। र यो तल बाटो छ, तल गाडी हिँड्छ, माथि ट्रेन हिँड्छ। भर्खर एउटा ट्रेन पनि गयो। गाइजहरू यिनीहरूले मस्त चिज बनाएको छ भने यिनीहरूको टेक्नोलोजीलाई चाहिँ मान्नुपर्छ क्या। यो ट्रेनको टेक्नोलोजीको मामलामा गाइजहरू जापानलाई टक्कर दिनु गाह्रो छ। स्टेसन त्यहीँनिर हो र टिम ल्याब यहीँनिर छ। हेर्नुहोस्, स्टेसनबाट 2 मिनट बढीमा। मैले यहाँबाट लाइन अलिक धेरै धेरै देखिराखेको छु, मतलब भिडभिड देखिराखेको छु। र आज भिड पनि हुनसक्छ गाइजहरू। म एकदम फर्स्ट आवरमा आइरहेको छु, त्यही पनि मैले भिडभिड देखिरहेको छु। हेर्नु न, यहाँनिर हेर्नुहोस् मान्छेको लाइन। यसको लागि चाहिँ हामीले अनलाइन टिकट काट्नुपर्ने रहेछ। मलाई पनि यहीँनिर आएर थाहा भयो र मैले टिकट पनि काटिसकेको छु। मेरो पालो चाहिँ 12 बजीदेखिको छ। त्यो चाहिँ टाइम टाइम अनुसार स्लट हुने रह, त्यो अनुसारले हामीले किन्नुपर्ने रह। र टिकटको कति पऱ्यो थाहा तपाईँहरूलाई? टिकटको 5200, सम्झिनुहोस् 5200को टिकट काटेर म भित्र जान लाग्दैछु। यो मेरो घुम्न गएको मध्ये सबैभन्दा फर्स्ट टाइम होला मैले यति धेरै महँगो टिकट काटेर जाँदैछु। त्यही भएर यदि तपाईँहरू पनि यहाँनिर घुम्न आउँदै हुनुहुन्छ भनेदेखि तपाईँहरूले अनलाइन टिकट काटेर आउनु होला। फिजिकली यहाँ काट्नै मिल्दैन गाइजहरू, अनलाइनै काट्नुपर्ने हुन्छ। यसको अफिसियल वेबसाइटमा गएर तपाईँहरूले टिकट काट्न सक्नुहुन्छ, पेपेबाट पेमेन्ट गर्न सक्नुहुन्छ सजिलै। मैले पनि बल्ल बल्ल टिकट काटेँ गाइजहरू, मलाई पनि थाहा थिएन, यहीँनिर आएर थाहा भयो क्या। त्यही भएर म 7-Eleven गएर पेपेमा ब्यालेन्स रिचार्ज गरेर काटिसकेको छु। र यो स्लट छ नि गाइजहरू, सिर्फ एउटा मात्र बाँकी थियो। आएर म लकी चाहिँ लकी छु गाइजहरू। आउँदा चाहिँ ट्रेनमा पनि अगाडिको सिट पाएँ र यहाँनिर पनि स्लट सकिसकेको थियो। हुन त यहाँ 2-3 बजेको पनि थियो, तर 12 बजेको सिर्फ एउटा मात्र थियो गाइजहरू। मर्ते मर्ते टिकट पाएँ भने जस्तो भइरह भने झन्डै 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 म आज यहाँनिर आइपुगेको मान्छे फर्किनु परेन। म लकी चाहिँ लकी छु है आज। टिकट पनि टक्कै एउटा मात्र बाँकी हुँदाखेरि पाएँ। त्यही भएर गाइजहरू तपाईँहरू आउँदाखेरि चाहिँ अगाडि नै टिकट बुक गरेर टिकट काटेर घरबाटै आउनु होला। यो दिन जान्छु भनेर अगाडि नै काट्न मिल्छ, नत्र भनेदेखि यो स्लटहरू पनि प्याक हुन्छ। तपाईँहरू आफै सम्झिनुहोस्, यस्तै बिजीको बेलामा, बिदाको बेलामा यहाँ मान्छेहरू कति धेरै आएको छ। मलाई जहाँसम्म लागेको थियो म पाउँदिनँ पाउँदिनँ जस्तो लागिरहेको थिएँ, तर मैले पाएँ। अब एकछिन यहाँ 1 घन्टातिर यतैतिर घुम्छौँ। यहाँनिर यो पार्क जस्तो के छ यहाँनिर जाउँ। अहिले चाहिँ म टिम ल्याब प्लानेटको थोरै अलिकति यतापट्टि आएको छु, जहाँनिर चाहिँ यो खोला छ। खोला भन्दा पनि यसलाई नहर भनेर चिन्छ। यस्तो झट्ट हेर्दाखेरि खोलै हुन्छ, प्रायः मान्छेहरू खोला पनि भन्छ, तर यसलाई खास भन्यो भने नहर भन्छ। किनभनेदेखि जस्तो हाम्रो उता खोलाहरूमा हुन्छ नि, नहर साइड लगाएर एउटा ठुलो खोलाको पनि साइड लगाएर यता लगाएको हुन्छ नि, यसको नाम तोयोसु क्यानल हो। क्यानल भनेको पनि नेपाली शुद्ध भाषामा भन्यो भनेदेखि नहर भनेर चिनिन्छ। थोरै मसँग टाइम थियो नि त, 1 घन्टा बाँकी थियो, त्यही भएर के गरौँ गरौँ भयो। यसो हेरेँ यहाँनिर छेउमा खोला जस्तो देखेँ क्या, त्यही भएर यहाँनिर जाउँ, थोरै खाजासाजा पनि खाऊँ र त्यसपछि एकछिन हामी रेस्ट गरेर यो पुरै एक्सप्लोर गरेर त्यसपछि हामी ओदाइबा जान्छौँ। र तपाईँहरू जति पनि यो एरियाले देखिरहनु भएको छ नि, यो तोयोसु ओदाइबा, यो पुरै एरिया पहिले समुद्रले भरेको थियो। यो पछि यिनीहरूले यहाँनिर विभिन्न ल्यान्ड रिक्लामेसन प्रोसेस गरेर यो एरिया बनाएको। यसको बारेमा त म तपाईँहरूलाई जब अहिले म ओदाइबा जान्छु म त्यति बेला तपाईँहरूलाई डिटेल्समा जानकारी दिन्छु। यति ठुल्ठुलो बिल्डिङ छ नि हेर्नु, एकै नासको टाइपको। र त्यहाँनिर बोट पनि गइरहेको छ। खाजा पनि खायो गाइजहरू, मैले पानी जुस र पान ल्याएको थिएँ, पान चाहिँ खाइसकेँ। अब यहाँ थोरै बसेर इन्जोय गरौँ, भ्यू हेर्दै। हेर्नुहोस् एउटा मस्त भ्यू देख्यो भने, भ्यूभन्दा पनि त्यहाँनिर हेर्नुहोस् सीमा पुरा मान्छेहरू इन्जोय गरिरहेको छ। मतलब हामीले यहाँनिर सीमा पनि इन्जोय गर्न सक्छौँ। हामी ओदाइबाबाट सिधै आसाकुसा सीको थ्रु पनि जान सक्छौँ है। आजको मौसम यस्तो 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 धेरै राम्रो छ नि, न त चर्को घाम लागेको छ, न त पानी परेको छ, एकदम क्लाउडी टाइपको छ, शीतल शीतल फिल भइरहेको छ। मलाई जाडो जाडो हुन्छ जस्तो लागेको थियो क्या यो साइडतिर, किनभनेदेखि यो टोकियोको बे साइडमा पर्छ नि त, मतलब समुद्रको छेउमा पर्छ नि त, त्यही भएर थोरै जाडो हुन्छ कि जस्तो लागेर मैले टी सर्ट पनि लिएर आएको थिएँ।
तर छैन गाइजहरू, एकदम शीतल फिल भइरहेछ। अहिले चाहिँ म लाइनमा बसिरहेको छु, हाम्रो पाला आइपुग्न लागेको छ। यहाँनिर हेर्नुहोस्, म गेटमा आइसकेँ। र त्यहाँनिर पनि लेखेको छ हेर्न, with your entire body immerse, perceive and become one with the art भनेर लेखेको छ। मतलब हामीले अनुभव गर्न सक्छौँ, फिल गर्न सक्छौँ आर्टको। हामीले इन्ट्री गर्दाखेरि चाहिँ त्यो अनलाइन टिकट काटेको हुन्छ, त्यसको क्युआर कोड आउँछ, त्यो हामीले यहाँनिर स्क्यान गर्नुपर्ने हुन्छ।
Hello everybody, welcome to teamLab Planets Tokyo. こちらのモニターにご注目ください。Please watch this video monitor.
यहाँनिर चाहिँ खास चारवटा एरिया रह, फरेस्ट, गार्डन, वाटर र ओपन। यहाँनिर चाहिँ चेन्जिङ रुम रह, छिर्ने रास्ता। यहाँ बक्सहरू देखिरहनु भएको नि, यहाँनिर चाहिँ हाम्रो लुगाहरू हामीले यहाँनिर राख्न सक्छौँ। र यहाँ बोर्ड पनि छ, art work, rest room, nursing room र चेन्जिङ रुम भनेर। र एक्जिट गर्नको लागि यताबाट यहाँ हामीले जुत्ता खोल्नुपर्ने रहेछ। अब हामी यहाँनिर हाम्रो ब्याग जुत्ता राख्छौँ। याद गर्नुहोस्, हाम्रो नम्बर 313। अब हामी इन्ट्री गर्न लाग्दैछौँ। यहाँनिर हेर्नुहोस्, यहाँनिर भित्र जानुभन्दा अगाडि हामीले जुत्ताहरू, चप्पलहरू के के छ सब खोल्नुपर्ने हुन्छ, किनभनेदेखि हामी यहाँ पानीमा पनि हिँड्नुपर्ने हुन्छ। र यहाँनिर यो मोबाइलको फ्ल्यास चाहिँ बाल्न पाइँदैन भनेर अघि नै त्यो टिममा पनि देखाएको थियो। त्यही भएर जति पनि रेकर्ड हुन्छ अँध्यारोमै हुन्छ। अब थाहा छैन भिडियो चाहिँ कतिको रेकर्ड गर्न सकिन्छ। चाबी पनि हेर्नुहोस् त, घडी जस्तो छ भने। ओ यहाँ भुइँमा हेर्नुहोस् त, लाइट रिफ्लेक्सन पुरै अँध्यारो अँध्यारो छ। अब यो ठाउँको बारेमा मैले मुखले भन्नुभन्दा पनि तपाईँहरूले हेरेर इन्जोय गर्नु होला। हो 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 हो। अब यहाँबाट हामी पानीमा जानुपर्ने हुन्छ टेकेर, यसको लागि लुगा माथि सार्नुपर्ने हुन्छ। यहाँ तपाईँहरूले देखिरहनु भएको यहाँ पानी छ, म अहिले पानीमा हिँडिरहेको छु र छेउछेउमा लाइट बलिरहेको छ। यो थियो वाटर एरिया र यहाँबाट हामी निस्किसकेका छौँ। र यहाँनिर खुट्टा पुछ्ने ठाउँ पनि छ। यहाँनिर हामीले यो टावेल पनि युज गर्न सक्छौँ। र हामीले यो टावल युज गरिसकेपछि यहाँनिर राख्नुपर्ने हुन्छ। यहाँनिर पनि लेखाएको छ युज टावल बक्स भनेर। यहाँनिरको बारेमा भन्नुभन्दा पनि बढी तपाईँहरूले भिडियो हेरेर इन्जोय गर्नु होला, किन भन्दाखेरि जति भन्दा त्यति शब्द कम छ गाइजहरू ठाउँको। अब के हो यो? ओहो गाइजहरू, यो सिरकको माथि हिँडे जस्तो फिल भइरहेछ भने। चिसो खुट्टाहरू यो पुरै पार गरेर आउँदाखेरि सुकिसकेको हुन्छ, हेर्नु न पुरै पुछिसक्यो। अब हामी फेरि अर्को एरियामा इन्टर गरिसकेका छौँ। ओहो यहाँनिर हेर्नुहोस्, तल पुरै मिरर छ र यहाँनिर यो लाइटहरू छ। ओहो मोबाइल यहाँनिर हेर्नुहोस् कति धेरै लाइटहरू छ नि, पिक्सल एलइडी जस्तो देखिन्छ हेर्दाखेरि। यहाँको बारेमा भन्नुभन्दा पनि तपाईँहरू यो भ्यू हेरेर इन्जोय गर्नु होला, किनभनेदेखि जति बोल्नु त्यति शब्द कम छ गाइजहरू यो ठाउँको बारेमा। हेर्नुहोस्, वा यो माथि देखिरहनु भएको, यो माथि पनि ऐना छ र त्यसपछि तल पनि ऐना छ। हेर्नुहोस्, हामी हिँडेको पुरै देखिरहन्छ यो ऐनामा। मलाई हेर्नुहोस्, ओइ म कहाँनिर आइपुगेँ। ल यता पनि सिसा जस्तो देखियो, हेर्नु न, यता पनि पुरै सिसा जस्तो देखियो। मतलब म एउटा कोठामा थुनिए जस्तो फिल भइरह। ए वा, यसलाई हामीले एपको थ्रु पनि कनेक्ट गर्न सक्छौँ, मतलब यसलाई चलाउन सक्छौँ। यसको एउटा एप हुन्छ टिम ल्याब भन्ने, तपाईँहरूले त्यो डाउनलोड गर्नुभयो भने यहाँ ब्लुटुथको थ्रु तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ र यसलाई यहाँ सार्यो भने चेन्ज हुन्छ। देख्नुभयो यसरी, हेर्नुहोस्। हामीले यहाँबाट पनि यसको इफेक्टहरू चेन्ज गर्न सक्छौँ। यहाँनिर देख्नुभयो हो, यहाँ सिलेक्ट गर्ने र त्यसपछि माथि स्वाइप गर्ने, यहाँ एपको थ्रु पनि गर्न सकिन्छ। गाइजहरू बाटो चाहिँ कता कता हो केही थाहा हुँदैन भने, एकातिर लाइट छ, एकातिर ऐना छ र भुइँमा हेर्नुहोस् यहाँनिर, वाह क्या भ्यू छ यार। मलाई यो ठाउँ छोडेर जानै मन छैन भने। म लाइट भनेपछि मलाई एकदमै मन पनि पर्छ, म आफू पनि घरमा एकदम लाइटहरू सजाउँथेँ। त्यही भएर गाइजहरू मलाई यो एरिया चाहिँ एकदमै राम्रो लागेको छ। म जताततै आफैलाई देखिरहेको छु, एकातिर लाइट छ, एकातिर ऐना छ, तर चारैतिर लाइट जस्तो भएको फिल भइरहेको यहाँ हेर्नु न। तपाईँहरूले तपाईँहरूले पछाडि पनि देखिरहनु भयो होला। अब फेरि त्यो लाइटको पार्ट सकेर म यतातिर आएको छु। यहाँनिर पनि पानीमा हिँड्नुपर्ने छ। यहाँ हेर्नुहोस्, यो पानी हो। धन्न पानी चाहिँ अलिअलि तातो बनाएर राखेको रहेछ। ओइ, यो त घुँडा घुँडासम्म गाइजहरू यो पानी। वाह, यहाँ हेर्नुहोस्, अहिले म यो पानीको बिचमा छु। यहाँ तल देखिरहनु भएको, यहाँ माछा पनि रिफ्लेक्ट भइरहेको माथिबाट प्रोजेक्टरको थ्रु। हेर्नुहोस्, यो रियल माछा होइन, यो लाइटले रिफ्लेक्ट भएको। यहाँ हेर्नुहोस्, वाह, यहाँ यति धेरै मान्छे छ नि, बाफ्रे। ठाउँ त एकदम एकदम राम्रो छ गाइजहरू। मेरो 5200 त मजाले असुल हुन्छ आज। यहाँ हेर्नु न, यहाँ माछाहरू सब आर्टिफिसियल हो। यो आर्टिफिसियल भन्दा पनि यो माथि लाइट देखिरहनु भएको नि हो, यो लाइटको थ्रु यो सब माछाहरू यहाँ रिफ्लेक्ट भएको। यहाँ हेर्नु न, देखिरहनु भएको। वाह, यदि तपाईँहरू टोकियोमा हुनुहुन्छ भने गाइजहरू प्लिज यो ठाउँ एकचोटि भिजिट गर्नु होला। मलाई त अहिलेसम्म एकदमै बबाल लागिरहेको छ, एकदमै रमाइलो लागिरहेको छ। मलाई त खासै देखाएको छैन होला, तपाईँहरू यो भ्यू हेर्दै इन्जोय गर्नु होला बस। किनभने यो ठाउँको बारेमा जति भने त्यति शब्द कम छ। मैले एउटै डायलग बारम्बार भने छु अहिले भिडियोमा। यहाँनिर हेर्नुहोस्, फुलहरू जस्तो पनि छ, यहाँ माछा पनि छ। यो माछा यो आर्टिफिसियल यार नि, मेरो खुट्टामा पनि रिफ्लेक्ट हुन्छ। वाउ, बबाल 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 गाइजहरू बबाल। यहाँ हेर्नु न, यहाँ यति धेरै मान्छे देखिरहेको छ नि, सबै ऐनाको थ्रु हो गाइजहरू, सब रिफ्लेक्ट भइरहेको छ। र यहाँबाट निस्किएपछि पनि हामीलाई एउटा खुट्टा पुछ्ने टावेल पाउँछ। यहाँनिर टावेलहरू राखेको हुन्छ। तपाईँ जुनसुकै पानीको एरियामा जानुहोस्, त्यहाँबाट निस्केपछि तपाईँहरूलाई यस्तो सुविधा हुन्छ। ओहो हो, के हो यस्तो गाइजहरू, हेर्नु न बल जस्तो। यसलाई हामीले यसरी चलाउन पनि सक्छौँ। वाह, बवाल छ यार, ठाउँ बवाल छ। यो एरिया त बच्चाहरूको लागि एकदम कायदा छ। यहाँनिर हेर्नुहोस् न, बच्चाहरू पुरै खेलिरहेछ, पुरा यो ठेलिरहेछ यो ball. Floating in the falling universe of flower. ओहो, यहाँ त अलगै माहौल छ त। अरे पुरा यो घुमिरहेको जस्तो फिल भइरहेको पुरा। यो देखिरहनु भएको नि मेरो पछाडि सबै। ओइ ले, यहाँ त मान्छेहरू सुतेर इन्जोय गरिरहेको गाइजहरू। मतलब यहाँनिर सुत्नुपर्छ जस्तो छ, सुतेर इन्जोय गर्न सकिन्छ। म पनि सुतिहाल्छु एकलट, खै सुताउँ त। ओहो ओहो, यहाँनिर त पुरै चक्कर आइरहेको छ मलाई गाइजहरू, पुरै जताततै घुमे जस्तो फिल भइरहेछ। हेर्नु न, सबजना सुतिरहेको छ। यो सुतेको मान्छे पनि पुरै घुमे जस्तो फिल भइरहेको क्या। हेर्नु न, यता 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 यता। ओहो हो, यो माथि माथि मेरो हिँडिरहेको छ हेर्नु न। र यतातिर म छु, यो माथि हेर्नुहोस् अब यतातिर। वाह, अलगै दुनियाँ छ यार यहाँनिर। अहिले चाहिँ म चेन्जिङ रुममा आइसकेँ। सबै यति मात्र त नआउनु पर्ने हो त। म्याप बनाएर राखेको छ कहाँनिर कहाँ छ भनेर। अहिले हामी यहाँनिर छौँ, गार्डन एरिया देखा। हामी वाटर एरिया र यो लाइट भएको ठाउँ पुगेर आयौँ। अब हामी एकचोटि गार्डन एरियातिर जान्छौँ। हो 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 हो, वाह, अहिले चाहिँ म यो गार्डन एरियामा आइसकेको छु। यहाँनिर हेर्नुहोस्, अरे यो त माथि माथि जान्छ है क्या। र यसको पनि यहाँ तल ऐनाहरू छ। तपाईँहरूले यो फुल देखिरहनु भएको छ, यो फुल चाहिँ तल माथि गर्छ है, तपाईँहरूले देखिरहनु भएको छ। यो अहिले भर्खर तल आएको थियो, अहिले फेरि माथि जाँदैछ हेर्नुहोस्। यस्तो झट्ट हेर्दाखेरि नोटिस हुँदैन, तर तल माथि तल माथि भइरहेको छ। यो ठाउँ एकदमै राम्रो छ गाइजहरू। यदि तपाईँहरू यो ठाउँमा घुम्न आउँदै हुनुहुन्छ भनेदेखि सकेसम्म लुगाहरू चाहिँ अलिक माथि सार्न मिल्ने लगाएर आउनु होला, किनभने पानीमा पनि हेर्नुपर्छ।
र यदि तपाईँ लेडिज हुनुहुन्छ भने सकेसम्म त्यो फराक जस्तो चाहिँ लाएर नआउनु होला, किनभने यहाँ तलमाथि ऐना हुन्छ नि त। भए पनि यहाँनिर छुट्टै तपाईँहरूलाई एउटा लुगा त लाउन दिन्छ, त्यहाँ अघि लेखिराखेको थियो क्या, इनकेस तपाईँलाई त्यस्तो अप्ठ्यारो हुन्छ भने चाहिँ तपाईँहरूले यहाँनिरको कपडाहरू युज गर्न सक्नुहुन्छ भनेर लेखेको पनि थियो। भ्यू त एकदम दामी छ गाइजहरू, मस्त छ। के भनौँ म त, के भनौँ के नभनौँ पुरै कन्फ्युजमा छु भनेर, जता हेरेँ त्यति राम्रो छ। हेर्नुहोस् बबाल छ ठाउँ गाइजहरू, बबाल। यदि तपाईँहरू टोकियोको छेउछाउमा बस्नुहुन्छ भने अर्थात् टोकियोमा बस्नुहुन्छ भने जरुर यो ठाउँमा भिजिट गर्न आउनु होला। है तपाईँहरूलाई नोटिस भएको छ कि छैन यो पनि हेर्नुहोस्, यो तलमाथि तलमाथि भइरहेको छ बिस्तारै बिस्तारै बिस्तारै। टिकट थोरै महँगो छ तर एकदमै वर्थ it छ। मतलब तपाईँहरूले टिकटमा तिर्नु भएको प्राइस मजाले असुल गर्न सक्नुहुन्छ, मजाले घुम्न सक्नुहुन्छ। लगभग यहाँनिर एक दिन मजाले बिताउन सकिन्छ। हेर्नुहोस् यो गार्डन, ल म त यहीँनिर परेँ त, जताततै ऐना जताततै ऐना राखेको छ। हेर्नु न, ऐना चाहिँ मजाले मिलाएर राखेको छ कि। यतातिर हेर्नुहोस् पछाडि तपाईँहरू मलाई नै देखिरहनु भयो होला। वाउ, र यो ढोका खोल्यो। अब यो गार्डन एरियाबाट निस्केर म फरेस्ट एरियातिर जाँदैछु र यहाँनिर पनि के देखिरहेको छु, पहिले फरेस्ट एरियामा जाउँ र त्यसपछि हामी यतातिर जान्छौँ। ओहो हो, यतातिर हेर्नुहोस् मस्त खेलिरहेको छ। यहाँनिर हामी खेल्न पनि सक्छौँ, बच्चाहरू खेलिरहेको छ, ठुलो मान्छे पनि खेल्न सक्छ यहाँनिर। र यहाँनिर हेर्नुहोस् यो एनिमेसन, यहाँनिर हेर्नुहोस् यो भुइँमा यहाँनिर ड्रइङ बनाउने ठाउँ पनि रहेछ, त्यो देखिरहनु भयो, त्यहाँ बनाइराखेको छ। जसलाई आर्टमा इन्ट्रेस्ट छ त्यसको लागि चाहिँ यो ठाउँ एकदमै बेस्ट छ गाइजहरू। र इन्ट्रेस्ट नभए पनि यसरी घुम्नको लागि पनि एकदमै एकदमै राम्रो छ। यहाँनिर यस्तो गेम पनि खेल्न सक्छौँ, त्यहाँ हेर्नुहोस् त्यस्तै ट्याक्क त्यहाँ मिलाउने। भागो भागो समात समात। अरे यो त म्याजिक छ त। हेर्नु न, यो म जहाँ राखेँ त्यहाँनिर यो सिसा जस्तो हुन्छ। हेर्नु न, यहाँनिर राख्छु, यहाँनिर पनि हेर्नुहोस्। बच्चाहरूको लागि त एकदम बेस्ट ठाउँ छ गाइजहरू। के हो यसलाई फेरि कहाँनिर राख्ने यहाँ? अरे यो झर्न लाग्यो नि, अब यसलाई म माथि उठाउँछु हेर्नु है। माथि जा माथि जा, गएन भने अब यसलाई यता माथि बनाऊ, माथि जा जा, सेट सेट सेट, गयो गयो गयो, माथि गयो माथि गयो। अब हेर्नुहोस् म चित्र बनाउँछु। अरे ए नउठाइकन बनाउनु राखेँ क्या। यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, ल बनेर झऱ्यो। अब म के के बनाऊँ, जहाँ त यहाँ जहाँ टच गरेँ त्यही इफेक्ट बन्छ। हेर्नु न, गोलो बनाएँ, अब गोलो हुन्छ यहाँ। हेर्नुहोस् म आफ्नो नाम लेख्छु अब, मतलब यो नउठाइकन बनाउनु भने उठायो भनेदेखि के के भन्ने रहेछ। हेर्नुहोस् अब म नाम लेख्छु इङ्ग्लिसमा। हेर्नुहोस् अनिल माझी। कस्तो के मैले जे बनाएँ त्यसमा ट्याक्कैले फिलअप गरिहाल्छ। ल यसमा फिलअप गर। हेर्नुहोस् गरेँ गरेँ नि। अब हामी यो ठाउँमा जाँदैछौँ। अहिले म यो टिम ल्याबको जङ्गलमा आएको छु। यहाँनिर हेर्नुहोस् पछाडि जनावरहरू हिँडिरहेको छ, त्यहाँ माथि चरा छ, यता रुखहरू छ, यो मुनि छेपारोहरू जस्तो हिँडिरहेको छ। यहाँनिर हेर्नुहोस् हात्ती आयो। रुक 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 ओइ रुक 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 समात। यहाँ हेर्नुहोस् गयो गयो गयो। हो यहाँनिर बाघ रहेछ, बाघलाई समात। ओइ रुक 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 रुक। सेट म आफै झन्डै ठोकिनँ, म यता पनि छ जस्तो लागेर कुद्दै आएको झन्डै ठोकेन भने। यतातिर पनि एउटा हात्ती आयो हेर्नुहोस् ठुलो। यो ऐना राखेको छ कि जता पनि बाटो जस्तो लगाएर गइहालिन्छ भने। टिम ल्याबको भित्र आर्टिफिसियल झर्ना र यो तल पनि एनिमेसन छ हेर्नु न, पानी पानी जस्तो। यहाँ हेर्नुहोस् सार्कको माछा, पुरा एक्वेरियम जस्तो छ भने यो एनिमेसन। यो भित्रै छिरा जस्तो फिल हुन्छ क्या यहाँनिर आयो भनेदेखि। हेर्नु न भूमिमा पनि त्यस्तै छ क्या, हेर्नु है एनिमेसन त्यस्तै लगाएको छ। त्यही भएर ठ्याक्कै यही जङ्गलमै छिरेको जस्तो फिल हुन्छ क्या यहाँनिर आएपछि। के हो यस्तो यो, यसको नाम के हो गाइजहरू? यो हल्का हल्का रहेछ भने यो हल्लाएपछि आवाज आउने रहेछ हेर्नु। यसको त्यो भित्र पनि देखिरहेको छ, मतलब यो राति बल्छ पनि होला गाइजहरू यसो गर्दाखेरि। अब यहाँबाट पनि निस्क्यौँ, अब हामी ओपन एरियातिर जान्छौँ। त्यहाँनिर त खासै केही छैन, त्यो क्याफेहरू छ। यहाँनिर त विदेशीहरू पनि धेरै छ हेर्नु न, यता क्याफेहरूतिर धेरै जस्तो विदेशीहरू मात्रै देखिरहेको छ। अब यहाँबाट एक्जिट गरौँ। अब 5200 सक्यो। यहाँबाट एउटा पानीको बोतल निकालौँ, किनभने डिफ्रेन्ट टाइपको बोतल देखिरहेको छ, त्यही भएर मलाई यहाँबाट निकाल्न मन लाग्यो। अहिले चाहिँ म यो टिम ल्याबबाट निस्किसकेको छु र स्टेसनतिर जाँदैछु। स्टेसन पनि यहीँनिर हो, तपाईँहरूले देखिरहनु भएको नि पछाडि यही हो। र मैले हेर्नुहोस् त्यहाँको भेन्डिङ मेसिनबाट यो पानीको बोतल निकालेको छु, हेर्नु न कस्तो डिफ्रेन्ट टाइपको छ। यो म चिनोको लागि भने पनि लिएर राख्छु गाइजहरू, फाल्दिनँ। ठाउँ त एकदमै राम्रो छ गाइजहरू। यदि तपाईँहरू टोकियोको छेउछाउमा हुनुहुन्छ भने जरुर यो ठाउँमा एकचोटि भिजिट गर्नु होला। र टिकट चाहिँ तपाईँहरूले अनलाइन काट्नुपर्ने हुन्छ है, फेरि त्यतिकै आउनु होला र फेरि फर्केर जानु होला, यो चाहिँ ध्यान दिनु होला है, नत्र तपाईँहरू यतिकै फर्किनु पर्ने हुनसक्छ। झन्डै म पनि फर्केको, म त आज लकी रहेछु भने एउटा भन्ने पनि स्लट बाँकी थियो 12 बजेको, ठ्याक्कै पाएँ। अब म स्टेसन पनि आइसकेको छु। अब यहाँबाट ओदाइबा जाउँ र त्यसपछि त्यहाँ पनि हामी घुम्छौँ, एक्सप्लोर गर्छौँ, किनभने योभन्दा अगाडि आउँदाखेरि त्यहाँनिर थोरै ठाउँहरू छुटेको छ, त्यो हामी एक्सप्लोर गर्छौँ। यसको ट्र्याक हेर्नुहोस् न, डिफ्रेन्ट टाइपको हुन्छ। यसको प्लेटफर्म पनि डिफ्रेन्ट टाइपको छ अरूको भन्दा, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको ढोका हेर्नु कति अग्लो छ। यो सिर्फ ट्रेन आएपछि मात्र खोल्छ, किनभनेदेखि अटोमेटिक ट्रेन हो नि त, त्यही भएर मान्छेहरू यतातिर जान्छ भनेर पुरै अग्लो बनाएर राखेको छ। अहिले चाहिँ म ओदाइबा आइसकेको छु। तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ डाइभर्सिटी टोकियो प्लाजाको अगाडि अहिले म उभिरहेको छु। र त्यसपछि तपाईँहरूले यता साइडमा पनि देखिरहनु भएको होला नि, यहाँनिर रोबोट छ। यसको बारेमा त म तपाईँहरूलाई अहिले एकछिनमा भन्छु। सबैभन्दा अगाडि म तपाईँहरूलाई ओदाइबाको बारेमा थोरै जानकारी दिन्छु र त्यसपछि हामी यो पछाडि देखिरहनु भएको बिल्डिङ छ नि, यो बिल्डिङभित्र जान्छौँ र यो ठाउँहरूलाई अझ बढी एक्सप्लोर गर्छौँ, किनभनेदेखि योभन्दा अगाडि आउँदाखेरि हामीले यो ठाउँहरू छुट्याएको थियौँ। अब आज भिजिट गर्छौँ, हामी सँगसँगै भिजिट गर्छौँ गाइजहरू, त्यही भएर भिडियो लास्टसम्म हेर्दै गर्नुहोला। तपाईँहरूले अहिले यो जति पनि जमिन एरिया, यो ठुल्ठुलो बिल्डिङहरू देखिरहनु भएको छ भने आजभन्दा 200 वर्ष अगाडि यहाँनिर पुरै पानी पानी थियो, मतलब पुरै यहाँनिर समुद्र थियो। यहाँ कुनै जमिन पनि थिएन, कुनै घर पनि थिएन, कुनै माटो भन्ने चिजै थिएन यहाँनिर गाइजहरू। जब 1850तिर, अझ स्पेसली भन्ने हो भने 1853मा जब म्याथी कमोदरी प्यारी गरेको अमेरिकाबाट एउटा नौसेनाको प्रवेश भयो, त्यति बेला जापानलाई के थियो भनेदेखि यहाँनिर विदेशीको आक्रमण हुनसक्छ, मतलब विदेशी आक्रमण हुनसक्छ, वार हुनसक्छ भन्ने उनीहरूलाई अलिकति डर थियो। जसले गर्दाखेरि चाहिँ यिनीहरूले ओदाइबामा सानो सानो टापुहरू बनाएर तोपहरू राख्ने गर्थ्यो, जसलाई दैबा भनेर चिनिन्थ्यो। त्यसैले यसको नाम पनि यहीँबाट आएको हो, ओदाइबा भनेर। यो दैबाको अगाडि ओ भन्ने शब्द छ नि, यसले चाहिँ पोलाइट फर्मलाई जनाउँछ। यदि तपाईँहरूले जापानिज भाषाको बारेमा थोरै नलेज छ भनेदेखि सायद तपाईँहरूलाई पनि थाहा होला, कुनै पनि शब्दको अगाडि ओ आयो भनेदेखि त्यसले पोलाइट फर्मलाई जनाउँछ भनेर। त्यसैले यसको नाम चाहिँ यहाँबाट आएको हो, अहिले ओदाइबा भनेर चिनिन्छ। र यिनीहरूले पहिले सानो सानो टापुहरू बनाउँदा चाहिँ कसरी बनाउँथ्यो भनेदेखि एउटा काठको फ्रेम बनाएर त्यहाँनिर ढुङ्गा माटोहरू हालेर सानो सानो टापु बनाउँथ्यो र त्यहाँनिर तोपहरू राख्थ्यो, ताकि हामीले टोकियोलाई प्रोटेक्टिभ गर्न सकोस् भनेर। स्पेसली खास यो जुन आइल्यान्ड छ यो चाहिँ टोकियोलाई नै प्रोटेक्टिभ गर्नको लागि त्यति बेला डिजाइन गरेको थियो। र उनीहरूको प्लान के थियो भनेदेखि 11वटा टापु बनाउने प्लान थियो त्यति बेला, तर यिनीहरूले छवटा मात्रै बनाउँछ, किनभने जब 20औं शताब्दी लाग्यो तब विदेशी आक्रमण प्लस अझ भनौँ न युद्ध हुने चान्सेस अलिकति कम भयो, घट्दै गयो। जसले गर्दा चाहिँ यिनीहरूले यो ठाउँलाई फेरि पुनः डेभलप गरेर यहाँको जापानिज इन्जिनियरहरू सबैजना मिलेर ल्यान्ड रिक्लामेसन प्रोसेसको थ्रु यहाँनिर ठुल्ठुलो ढुङ्गा बालुवाहरू हालेर फेरि यो ठाउँलाई पुनः डेभलप गरेर एज अ इन्टरटेनमेन्ट पर्पजको लागि र रेसिडेन्टहरूको हिसाबले यिनीहरूले डेभलप गर्छ। र आज तपाईँहरूले देख्न सक्नुहुन्छ यही ठाउँमा आजभन्दा 200 वर्ष अगाडि पुरै पानी थियो, अहिले ठुल्ठुलो बिल्डिङ छ, विभिन्न एम्युजमेन्ट पार्कहरू छ। मतलब तपाईँ ओदाइबा जब आउनुहुन्छ नि, तपाईँहरू आफैलाई बाटोमा आउँदा आउँदै फिल हुन्छ कि एकदम फ्युचरिस्टिक टाइपको तपाईँहरूले बिल्डिङ देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई ट्रेन पनि देखाएँ, अटोमेटिकवाला ट्रेन। मतलब त्यो कुराहरू हामीलाई फिल हुँदै आउँछ कि जब हामी ओदाइबातिर इन्ट्री गर्छौँ नि, हो तब फिल हुँदै आउँछ यस्तो कुराहरू। अब हामी एकछिनमा यो तपाईँहरूले पछाडि देख्नु भएको छ नि यो बिल्डिङ, यसमा 150वटा भन्दा बढी पसलहरू छ। अब कुरा गरौँ यो पछाडि तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ नि यो बिल्डिङ र त्यसको अगाडि एउटा रोबोट पनि छ नि, हो त्यसको बारेमा म तपाईँहरूलाई थोरै भन्छु। खास यो रोबोटको रियल नाम चाहिँ RX-0 unicorn Gundam भनेर यसलाई चिन्छ। लगभग त्यो बिल्डिङ जत्रो जत्रै नै छ। यसको हाइटको कुरा गर्ने हो भनेदेखि 19.7 मिटर छ, लगभग भन्नुहोस् 20 मिटर छ यसको हाइट। यो रोबोट खास एउटा जापानिज एनिमे सिरिजको क्यारेक्टर हो। 1979तिर एउटा जापानिज एनिमे सिरिज सुरु भएको थियो मोबाइल सुट गन्दम भन्ने हो। त्यही एनिमे सिरिजमा एउटा रोबोटको क्यारेक्टर छ, त्यही रोबोटको क्यारेक्टरको यो स्ट्याचु हो। तपाईँहरूले देखिरहनु भएको छ नि, यो यति ठुलो छ नि, लगभग यस्तो झट्ट हेर्दाखेरि त्यो बिल्डिङ जत्रो जत्रो देखिन्छ। यसको राति नाइटमा कलर पनि चेन्ज हुन्छ है। अब अहिले दिउँसो त हुँदैन, रातिसम्म म इनकेस यहाँ बस्यो भने तपाईँहरूलाई अभियसली देखाइहाल्छु। मोबाइल सुट गन्दम यो एनिमे सिरिजको बारेमा खासै धेरैलाई थाहा छैन, मलाई पनि थाहा थिएन। जब म यसको बारेमा पढिरहेको थिएँ मैले पनि त्यहाँबाट थाहा भएको। अब गाइजहरू यो भित्र जाऊँ, त्यसपछि यो भित्रको पसलहरू एकचोटि हेरौँ, एक्सप्लोर गरौँ। नजिकैबाट म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस् कति ठुलो छ। यसमा त 1x छ, तलको देखाउँदा माथिको देख्दैन, माथिको देखाउँदा तल देख्दैन। यहाँ यता मान्छेहरूको भिड हेर्नुहोस्, सबले यसकै फोटो खिचिराखेको छ। मैले तपाईँहरूलाई अघि भर्खर भने यसको हाइट चाहिँ 19.7 मिटर छ, लगभग 20 मिटरकै भनौँ न। यहाँनिर हेर्नुहोस् सबजना यसो गरेर हेरिरहेको छ भने, यता पछाडि देखिरहनु भएको मान्छे सबजनाले यसकै फोटो खिचिराखेको छ।
バナースリンクユニコーンガンダム。
ओ मतलब यसको पनि सोचाइ हुने रहेछ है, तपाईँहरूलाई पनि देखिहाल्नुभयो। यो चल्दो रहेछ क्या, यसको टाउकोहरू, यसको अनुहारहरू, अनि लाइट पनि रिफ्लेक्ट हुने रहेछ। राति आयो भने त यो मस्त देखिन्छ। मैले यसको फोटो देखेको थिएँ, म तपाईँहरूलाई स्क्रिनमा पनि लगाइदिन्छु। यो चेन्ज भइरहेको छ। सबजना एकछिन चुपचाप लगाएर यसको यसो हेरिरहेको थियो। हामी यो प्लाजामा इन्टर गर्न लाग्दैछौँ गाइजहरू। यो ओदाइबा छ नि, सपिङको लागि पनि निकै फेमस छ है। यहाँनिर सिर्फ यो घुम्ने ठाउँहरू मात्र छैन है, योभन्दा उतातिर जानुभयो भनेदेखि फुजी टेलिभिजनको बिल्डिङ पनि छ। त्यो हामी योभन्दा अगाडि चढिसकेको छौँ, तपाईँहरूले त्यो भिडियो जरुर चेक गर्नुहोला। त्यो भिडियोमा मैले डिटेल्समा देखाएको छु यहाँनिरको बारेमा, जुन त्यो ट्रेन जर्नी थियो त्यसको बारेमा राम्ररी देखाएको छु। बाफ्रे, यहाँनिर त माहौलै अलग छ त, हेर्नुहोस् यो त क्याफे एरिया जस्तो छ, मान्छेहरू पुरा खाइरहेको छ। हामी यो माथि जाउँ। अरे यो माथि झट्ट हेर्दाखेरि त अँध्यारो भएको जस्तो देखिन्छ, हेर्नु न आकाश अँध्यारो भएको जस्तो देखिरहेको। यहाँनिर हेर्नुहोस् लेभिजको ओरिजिनल सोरुम। यहाँनिर त ठुल्ठुलो ब्रान्डहरू छ गाइजहरू, चलेको चलेको ओरिजिनल ब्रान्डहरू। यो बिल्डिङ टोटल 7 तलाको रहेछ, त्यहाँ देखिरहनु भयो 7 तला लेखेको। र यतातिर हेर्नुहोस्, यहाँ पनि त गन्दम बेस भनेर लेखेर राखेको छ। यसको स्पेसल पसल पनि छ त्यहाँनिर, देखिरहनु भयो हो त्यहाँनिर। थोरै एकदमै नोइज छ यहाँनिर तलभन्दा, सुनिरहनु भएको आवाज ग्याजाङ गुजुङ ग्याजाङ गुजुङ। अब हामी तल जान्छौँ र बिस्तारै अब घुम्दै घुम्दै तलसम्म पुग्छौँ। अहिले चाहिँ म यो बिल्डिङबाट निस्किसकेको छु। खासै त्यस्तो देखाउनु पर्ने केही पनि थिएन गाइजहरू, त्यही सपिङको लागि पसलहरू थियो, गेमिङ पसलहरू थियो, त्यही भएर मैले खासै धेरै देखाइनँ। त्यहाँबाट एउटा एरोप्लेन जाँदैछ, यहाँबाट हानेदा एयरपोर्ट नजिकै छ गाइजहरू। यो फुजी टेलिभिजनको बिल्डिङमा गयो भनेदेखि हामीले त्यो एयरपोर्टको थोरै भ्यू पनि देख्न सक्छौँ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो फुजी टेलिभिजन बिल्डिङ हो। योभन्दा अगाडि आउँदाखेरि हामी यो बिल्डिङको ऊ त माथि गोलो गोलो देखिरहनु भएको छ नि, हो त्यहाँसम्म पुगेको थियौँ। त्यहाँबाट यो ओदाइबाको मस्त भ्यू देखिन्छ गाइजहरू। अरे यहाँ हेर्नुहोस्, पानी नै छैन भने खासै। योभन्दा अगाडि आउँदाखेरि पुरै त्यो टापु जस्तो देखिरहेको नि सानो, त्यो पुरै पानी नै पानी थियो गाइजहरू, खासै देखेको थिएन। अहिले पानी हल्का कम छ, हेर्नु न, माटोहरू पनि देखिरहेको छ। अनि यहाँ स्ट्याचु अफ लिबर्टी देख्न सक्नुहुन्छ, त्यहाँनिर रेनबो ब्रिज छ, त्यहाँनिर एरोप्लेन गइरहेको छ, यतातिर हानेदा एयरपोर्ट पर्छ। त्यही भएर यहाँनिर छिनछिनमा हामीले एरोप्लेनहरू उडेको देखिरहन्छौँ गाइजहरू। योभन्दा अगाडि आउँदा मैले तपाईँहरूलाई यो पुरै एरियाहरू सब घुमाइसकेको छु। त्यो फुजी टेलिभिजन बिल्डिङ छ, त्यसमा पनि मैले तपाईँहरूलाई चढेर पुरै भ्यूहरू देखाएको छु। तपाईँहरूले त्यो भिडियो गएर चेक गर्नु होला, त्यसमा मैले यहाँको बारेमा मजाले देखाएको छु। र युरिकामोमे लाइनको ट्रेन जर्नी छ नि, त्यो पनि मैले एकदम मजाले देखाएको छु। प्लिज त्यो भिडियो गएर हेर्नु होला। यहाँनिर हेर्नुहोस्, फोटो खिच्नुको लागि मस्त ठाउँ बनाएको छ। अनि यो ओदाइबा नि गाइजहरू, मैले तपाईँहरूलाई भने यो एउटा आर्टिफिसियल आइल्यान्ड है, यो पहिले नै प्राकृतिक रूपमा बनेको आइल्यान्ड होइन, यो चाहिँ मान्छेले बनाएको आइल्यान्ड हो। यो खास 3वटा वडामा पर्छ है। खास अलिक मुख्य भन्ने हो भनेदेखि मिनातो कुमा पर्छ, अर्थात् भनौँ मिनातो वडामा पर्छ, नत्र भनेदेखि आधी भाग कोतो वार्डमा, आधी यो मिनातो वार्डमा र आधी सिनागावा वार्डमा, यो 3वटा वार्डमा पर्छ भने अचम्म छ भने। यदि तपाईँहरू ओदाइबा आउनुभयो भनेदेखि यो पछाडि देखिरहनु भएको छ नि, हो यो बिल्डिङमा चाहिँ जरुर चढ्नु होला, फुजी टेलिभिजनको बिल्डिङ। यहाँबाट तपाईँहरू जानुभयो भने चाहिँ I think 7 तला कि कति तलामा टिकट काट्ने काउन्टर छ, त्यहाँनिर हामीले भेन्डिङ मेसिनको थ्रु पनि काट्न सक्छौँ, अर्थात् फिजिकल पनि काट्न सक्छौँ। र त्यो माथि गएर तपाईँहरूले ओदाइबाको मस्त भ्यू इन्जोय गर्न सक्नुहुन्छ। सब चिज देखिन्छ, टोकियो टावर देखिन्छ, स्काई ट्री देखिन्छ, हानेदा एयरपोर्टको थोरै भ्यू देखिन्छ। र यहाँनिर हेर्नुहोस् एरोप्लेन आइसक्यो फेरि, एउटा यहाँनिर छ, एउटा त्यहाँनिर छ।
हरेक 2-3 मिनटमा यहाँनिर एरोप्लेन उडेको देखिन्छ भने, किनभनेदेखि यहाँनिर अघि भर्खर मैले तपाईँहरूलाई भने हानेदा एयरपोर्ट एकदमै नजिकै पर्छ। अब म बिस्तारै रुमतिर फर्किन्छु किनभनेदेखि 4:30 पनि भइसकेको छ। मैले तपाईँहरूलाई ओदाइबाको लगभग सबै ठाउँ घुमाइसकेको छु। जुन मेन मेन पोइन्ट छ, जुन मान्छेहरू प्रायः घुम्न आउँछ नि, हो त्यो ठाउँहरू लगभग मैले सबै कभर गरिसकेको छु यो भिडियोमा, प्लस योभन्दा अगाडिको भिडियोमा। तपाईँहरूले त्यो अगाडिको भिडियो पनि हेर्नु होला, मैले सुरुदेखि भनिराखेको छु, किनभने त्यो भिडियोमा मैले यो जुन युरिकामे लाइनको ट्रेन छ त्यसको पुरै जर्नी मजाले देखाएको छु। प्लस यो ठाउँ छ नि फुजी टेलिभिजनको यो बिल्डिङ देखिरहनु भयो नि, यहाँ पनि हामी गएको थियौँ। यो एरिया मैले पुरै कभर गरेको छु त्यो भिडियोमा, तपाईँहरूले त्यो भिडियो पनि हेर्नु होला। त्यो भिडियोको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु। स्टेसनमा चाहिँ दैबा भनेर लेखेको छ, दैबा भने पनि ओदाइबा भने पनि एउटै हो। तपाईँहरू यहाँनिर घुम्न आउनुभयो भनेदेखि यो दैबा स्टेसनमा झर्नु होला, टिमल्याब प्लानेटमा जानुभयो भनेदेखि चाहिँ सिन्टोसीमा झर्नु होला। त्यसले अब आजको लागि यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। अब हामी अर्को नयाँ भ्लगमा भेटिन्छौँ। अझ भिडियो हेर्नु त्यसलाई thanks for watching, bye.